घन्टाघर हेर्नु साथीहरू, त्यो साह्रो भड्काएको ल सिकुटी त्यहाँ सिंह गएको थिएन, अनि यहाँ पनि पाउँछ, पर पनि पाउँछ कि साथीहरू। अनि म चाहिँ त्यहाँ जाँदैछु त सिकुटीहरू।
भयो त्यो फुचेले दिनु।
अँ भुचे खाँदैन अरे, म पनि नखाने।
हजुर, पानी खाँदैन।
उयो काँचो कति हो नरिवल हेरिदिउँ,
काँचो 20 रुपियाँ, 50 को 3 लानु।
एउटा मात्रै दिनु न। कान्छा हेर इस्कुसको जरा लैजाउँ ल, अहिले फर्किँदा। कसरी हो इस्कुसको जरा? कति? लाने अरे बहिनीले। डस्टबिन। अन्त सब्सक्राइब गरिदिनु है, म जहिले सामान तपाईँकैबाट त लान्छु होइन र। आजको सपिङ यति भइरहेछ, अहिले फेरि अझै पनि लिनुपर्ने हुन्छ। चकचक त जहाँ पनि है छ्या। स्वागत छ साथीहरू आजको मेरो न्यू भ्लगमा हजुरहरूलाई। अनि आरामै सन्चै होला साथीहरू, अनि म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ साथीहरू म माथि मेरो माइतमा आएको छु, किनभने मेरो बहिनी हिजो के अरे उता बाहिरबाट आएको छ नि त, त्यही भएर हिजो पनि आएको थिएँ, तर मैले चाहिँ भिडियो बनाउन सकेन। अब त्यस्तै अब 4 वर्षमा हामी भेटेको नि त साथीहरू बहिनीसँग धेरै समयपछि। अनि यता यता दिदी बहिनी गफ गफ घर फ्यामिलीहरूसँग कुराकानी गर्दा भिडियो बनाउने मौकै भएन साथीहरू। अनि हिजो पनि अघि घर गएर हिजो बसेँ, यहीँ बसेको। अनि आज चाहिँ म यहाँ घर गएर आएर अनि अहिले चाहिँ यहाँ हजुरहरूको सामु के के गर्छु कसो कसो गर्छु हेर्दै जानु होला साथीहरू। यसको आन्टीलाई मगाएको।
अनि ड्रोन नलाने फर्केतिर ड्रोन आउँछ चाहिएन ड्रोन। पर्यायदेखि आउँदैन अर्को त्यहाँ पर्याय चारबाट
नानीहरूसँग बहिनीसँग बजार आएको छौँ। यहाँ बहिनी र नानी हामी चाहिँ सबैजना आज आएको छौँ साथीहरू। सब्जी मन्डी आइपुग्ने बाटो, पेन्ट घटाउनु, बहिनीको पेन्टहरू घटाउनु यहाँ चाहिँ। नचल त ल ल कान्छा कान्छा
चिंता मत कर रहे, मैं बोल रहा हूँ डिलीवरी पहुंच जाएगा।
म त त्यो प्रिन्स कमाल भनेर त्यो जग्गामा गएर किन्दैछु।
ल।
साहब ने तुझे पुलिस स्टेशन बुलाया, मैंने क्या किया? हमारे यहाँ एक कहावत है बाबू, घर का भेदी लंका ढाए। तुमको घर का भेदी निकला भाई।
कत्रो कत्रो।
गाजर। त्यहाँ किन्ने हुन्छ, यहाँ किन्ने पनि। आऊ यता। सक्स किन्ने रे, कता कता दिन्छ यिनीहरू। एउटा चाहिँ भागेको भागे। कुन खालको किन्नु?
तर कति ठुलो ठुलो सबै केटाको हो।
दुइटैलाई हुन्छ।
मेरो साथी हो।
केटा केटी हो।
यति उयोसम्म
यता उयो येल्लो।
ऊ यहाँ हेर न, कति कसरी दिनुभएको?
100।
ठ्याक्कै
100 चाहिँ।
यो मेला होइन। कति भन्नुभयो?
आयो भन न। भाग्दै कुद्दैछ यिनीहरू त उस्ता उस्तै। के भएको नि मेरो बहिनी र छोराहरू। कान्छा हेर इस्कुसको जरा लैजाऊँ ल अहिले फर्किँदा।
लाने
कसरी हो इस्कुसको जरा? कति? अलिक मिलाइदिनु ल,
एकदम
मिलाइदिनु न। अहिले चाहिँ बेलुकी बेलुकी हुन थाल्यो अनि त्यस तर अस्तिको भन्दा त अलिक कुनै कुनै बेली चाहिँ उयो हुन्छ, भिड हुन्छ, कुनै बेला चाहिँ खासै हुँदैन। साथीहरू हेर्नुहोस् न, सिस्नु पनि छ। मेरो कान्छा चाहिँ साइकल किन्ने भन्दै, तर उसले भन्दै आन्टीलाई, उसको आन्टीलाई तङ गर्दै थियो, तर उसले मन पराएको कलर रहेनछ। अहिले भेट्यो भने लाने, नत्र एक दुई दिनमा लग्ने। यता आउँछ नि यता आन्टी र दादा भएकोमा।
तपाईँलाई आज बिहानदेखि मैले स्कुटीमै देखेँ।
यिनीहरू चाहिँ उहाँ पुगिसक्यो। तिनजना राम्रो सबै
भरे त्यहाँनिर गर्नु आँटेको छ सस यहाँ सबै ल्याएको छ, छानिराखेको छ।
सक्दैन सक्दैन।
घर बस्नु। तिमीलाई हुन्छ त यो?
यसलाई।
चिपाने चोक घन्टाघर हेर्नु साथीहरू। के साह्रो भड्काएको भेटेटेटे। के अरे सानो? ओ कान्छा, पहिले हामी यहाँनिर पानीपुरी खान्छौँ ल्याएको थियो यहाँनिर, त्यो कहाँ गएछ है अहिले त भैया? सामान लाने अरे बहिनीले रुममा राख्ने डस्टबिन। अन्त सब्सक्राइब गरिदिनु है, म जहिले सामान तपाईँकैबाट त लान्छु होइन र?
हजुर हजुर।
राम्रो टिभी यो पनि राम्रै हुन्छ, जतनले चलायो भने यो पनि राम्रै हुन्छ। जतनले चलायो यो पनि राम्रै हुन्छ। अब जति महँगो दियो नि फेरि यो इलेक्ट्रिक सामान
बहिनी तपाईँ हो र यहाँको ऊ डस्टबिन देखाइदिनु न, सानो रुममा राख्नु। यो
स्टिलमा भए त तरकारी
हेर कान्छा यत्रो लाने, तर यो पनि ठिकै हुन्छ हौ।
ठुलो भयो हेर, सानो छ। योभन्दा अलिक सानो क्या, सानो।
यो यत्रो
यो त अलिक सानो भयो। अँ, यो ठिक छ।
यो लानु।
यो बिन ब्याग पनि पाउँछ।
यो चाहिँ लाजले भाग्दैछ यिनीहरू। खै दादा, म चाहिँ साथीहरू जहिले पनि यहाँनिर उयो लान्छु क्या, सामानहरू किन्दा। यहाँनिर घन्टाघर अगाडि छ हो, म जहिले पनि आइराख्ने ग्राहकलाई चाहिँ अलिक मिलाएर दिन्छ क्या यहाँ चाहिँ। त्यही भएर म चाहिँ यहीँबाट जहिले लान्छु।
यहाँ छ नि त, तपाईँ हेर्नु त, यहाँ हेर्नु त, यो सब सिङ्गलको मग नयाँ नयाँ आएको, सब नयाँ नयाँ आएको, नयाँ नयाँ डिजाइनको हेर्नु नि।
कहाँ ए यो यता बर्थडेको रहेछ।
त्यो होइन, त्यो नलानु नि तपाईँले बर्थडेको यो हेर्नु तपाईँले यो
त्यो होइन क्या, त्यो अर्कै हुन्छ नि
अर्को कुन हुन्छ यो हेर्नु, दामी प्रिन्ट पनि छ, डिजाइन पनि छ।
यो।
उल्टो भयो, यसरी समाउनु हो।
सानो एउटा त्यो सानो टिफिन लाने जस्तो हर्के पाउँदैन,
यो त नलाने होस्, राख्नु,
टिफिन लानु जस्तो छ त।
देखाउनु त।
ल।
अर्कै लानु पऱ्यो म चाहिँ। ल सिकुटी त्यहाँ सिङ्गल कप थिएन, अनि यहाँ पनि पाउँछ, पर पनि पाउँछ कि साथीहरू। अनि म चाहिँ त्यहाँ जाँदैछु त सिकुटी सिकुटी अचार बनाउँछु। सिकुटीको बजार। नानीले चाहिँ डोन डोन भनेर सोध न त्यहाँनिर।
फेरि हाम्रो त दिदी इतुलाई पनि बाजेहरू रहेछ।
हाम्रो धेरै सन्तान भयो।
यो लाने भनेको
यो नङ्ग्रा चाहिँ म हेरेँ। सुसेलाई त जाने बेला फोन गरेँ, दाइलाई भन्छ अहिले हिजो।
भन्छौ, घरि डोन भन्छौ, साइकल नै अर्डर गरेछ त आन्टीले।
सस्तावाला हो त। सस्तावाला।
त्यो भारी बोकेर हामीले चाहिँ यो लाने भयौँ। यो पनि राम्रै छ।
ए त्यस्तो गर्नु हुँदैन, मुला त्यहाँबाट के
त्यो लाने।
राख्न लाग्यो भने फर्मली बजारहरूतिर सर्टहरूसँग लगाउनु पनि मिल्छ।
अरूलाई जिताउनु आफूलाई लस
पिङ चाहिँ घरमा बस्नु तर हुन्छ बाहिर पनि।
यहाँ चाहिँ नरिवलको पानी खाने अरे नानीहरू, नानी नखाने अरे। अब नानी अब पल्टिन्छ हौ।
भयो, त्यो कुचेले दिनु।
अब भुचे खाँदैन अरे, म पनि नखाने।
हजुर, पानी खाँदैन?
उयो काँचो कति हो नरिवल? हेरिदिउँ,
काँचो 20 रुपियाँ, 50 को 3 लानु न।
एउटा मात्रै दिनु न। किन बसेको उयोमा? नगर न,
के हो?
नरिवल नरिवल बस्ने।
बस्नुहुन्छ?
अब यो यहाँ बस कान्छा, तिमी साह्रै चकचक गर।
बाबु यता नगिराउनु ल, पानी धेरै छ। यो गोलो नारियल हो नि।
हामीले त्यो पहिले घन्टाघर अगाडि बस्थ्यो यो भाइ अहिले यहाँनिर सारेको छ। हामीले योभन्दा 9-10 हामी कति कति वर्ष अगाडि उयो गर्थ्यौँ, 10 वर्ष अगाडि हामी खान्थ्यौँ कान्छी र म बहिनी। आजको सपिङ यति भइरहेछ। अहिले फेरि अझै पनि लिनुपर्ने हुन्छ। चकचक त जहाँ पनि है छ्या। आयो त्यो ढिलो बनाएको। चकचक नगर न हौ।
तपाईँको पानीपुरी 350 होइन?
ऊ खाँदैन, निम्की मात्रै पाउँदैन।
निम्की मात्रै।
भाइ
हेलो,
दिन्छ हौ, निम्की मात्रै पनि देऊ ल उसलाई।
अझै एउटा होइन, अझै एउटा।
निम्की मात्रै।
मलाई त धेर पिरो नहालिदिनु ल। ब पिरो रहेछ ज्यादा।
म चाहिँ आज नानीले चाहिँ खाना खायो, म चाहिँ करेन्ट चाउचाउ खान लागेको। करेन्ट चाउचाउ अनि साग अनि एक्सट्रिम आदि खानु पऱ्यो। बेलुकी एक्सट्रिम नखानु भन्छ। बजार गएर यता बजारमा काम थियो, बहिनीको त्यो रुममा लाउने चप्लीहरू के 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 केहरू किन्नु थियो। अनि नानीहरूसँग एकछिन गएर आएँ म कि। अनि आउँदा आउँदै छोटो दिन छ, रात परिहाल्छ। फुर्बा चाहिँ माथि नै बस्ने भनेर कान्छा र म, कान्छाले खाना खाइसक्यो, म चाहिँ चाउचाउ खाएको आज खाएँ ल। तर कस्तो भेट्यो नि झिमझिम पानी परेको जस्तो झिर छिर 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 हुन्छ, के भएको? साग त मान्छेले पठाइदिनु भएछ साग, कस्तो चाखमै त। अचेलको दिन एकैछिनमा रात पर्छ। यही चाउचाउमा चाउचाउको मसला मात्रै लायो, कस्तो खरखर हुन्छ। साग चाहिँ कम पकाएछु। अस्ति प्रेसर हाई हुँदाखेरि म त एक्सट्रिम त थोरै मन पर्दैन, लत बसेको क्या। एक्सट्रिम देऊ खायो, भ्याप्पा मोटायो। जङ्क फुडहरूले त थोरै त मोटाइँदैन रहेछ त। 60 केजी पुग्नु लागेँ म त। अघि बजारमा पनि खाजा खाएको, नखानु पऱ्यो खाना भनेको, फेरि भोक भोक लागे जस्तो पो भयो। ओठ हल्का फुटेको छ, पिरोले त झन् पो पोलो।
गएर